जेनजी पुस्ताहरूले केही दिन अगाडि औरही पालिकामा ज्ञापन पत्र पेश गरेको छ। त्यसमध्ये उहाँहरूको प्रमुख माग के हो भन्दाखेरि कर्मचारीलाई हटाउने, करारका कर्मचारी। एकातिर जेनजीहरूले चाहिँ करारको कर्मचारी हटाऊ भनेर उहाँहरूको दबाब छ र कर्मचारी नरहँदा चाहिँ पालिका कसरी चलाउने भन्ने तपाईँलाई पनि तनाव छ। यो बीचको खाडालाई कसरी पुरा गरेर अगाडि बढ्नुहुन्छ?
अब त्यो त एउटा राज्यको पनि समस्या भयो नि त। हामी सबै त्यो राज्यमा बस्छौँ, संविधानको तल बस्छौँ। अब संविधानलाई मान्ने सबैको धर्म र फर्ज हुन्छ होइन। र जेनजी साथीलाई म के आग्रह गर्न चाहन्छु भने सबैभन्दा बढी समस्या आज औरही गाउँपालिकामा के देखा परेको भने यो कर्मचारीलाई हट्दा बित्तिकै वाडा र पालिकाको विद्यालयको सबै काम ठप्प जस्तो लागिरहेछ। किनभने अब कर्मचारी छैन भने हामी के लिएर काम गर्ने? पालिका वार्ड कार्यालयमा अब हामीलाई कति दुर्भाग्य छ, सचिवहरू छैन। अब सचिव हाम्रो 4 नम्बर वार्डमा खाली भइसक्यो, छैन। 1 नम्बर खाली भइसक्यो। 2 नम्बरमा हाम्रो एउटा मुखिया थियो, विनोद मुखिया, उसलाई हामीले पत्र अहिले बनाएर दिएको छु। 3 नम्बर खाली भइसकेका छन्। अहिले हाम्रो 2टा वार्डमा मात्र सचिव छ, 3वटा वार्ड सचिवविहीन छन् होइन। र सबैभन्दा हाम्रो कागजपत्र खत्तम भइसक्यो। ज्येष्ठ नागरिकहरूको जुन भत्ता छ, बाल पोषणको भत्ता छ, त्यो अहिलेसम्म चाहिँ उहाँहरूलाई पुगेको छैन, खातासम्म जानुभएको छैन। किनभने सबै रेकर्ड चाहिँ जलेर नष्ट भइसक्यो। अब त्यो रेकर्डहरू चाहिँ जम्मा गर्नमा धेरै चाहिँ मेहनत लागिरहेछ। अब कति दिनमा हुन्छ? अब हाम्रो आज यस्तो चाहिँ महान पर्वमा शुभ दीपावली छठमा चाहिँ उहाँहरूले काम लाग्ने थियो। धेरैजसो हाम्रो बाजेहरूले काकाहरूले औषधि पनि त्यो पैसाबाट खान्छन्। कसैलाई चाहिँ तकलिफ छ, दिक्कत छ भने त्यो पैसाबाट आफ्नो समस्यालाई समाधान गर्छन्। यो अहिलेसम्म चाहिँ उहाँहरूको सेवा मतलब भएको छैन। त्यो पनि धेरै पीडाको कुरा, म पनि धेरै पीडित छ, धेरै दुखी छु। र जेनजी साथीलाई म के आग्रह गर्न चाहन्छु भने त्यो भावनापूर्वक भावनात्मकले आफ्नो समस्या आफै समाधान खोज्ने गर्ने भने यो गाउँपालिका उहाँको पनि हो, मेरो होइन। यो वडा कार्यालय उहाँको पनि हो, उहाँको पनि अधिकार हो। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भने यो औरही गाउँपालिका जुन ठाउँमा जन्मेको हामी, त्यो हाम्रो लागि स्वर्गभन्दा पनि सुन्दर छ। यो स्वर्गलाई
भनेपछि ती करारका कर्मचारीहरू रहन्छन् कि जेनजीको माग अनुसार चाहिँ हटाइन्छ?
अब अहिले हामी त राज्यको अनुसार र जेनजीको दबाब अनुसारको हामीले निर्णय गरिसकेका छौँ, तर पीडा त छ। त्यही पीडाको लागि सबैले बुझोस् भने म के भन्न चाहन्छु जेनजी साथीहरूलाई, यो धरती माता, यो धरती मेरो माता हो, माँ हो। भगवान श्रीरामलाई 14 सालको वनवास भेटेको थियो भने अयोध्याको माटी चाहिँ उसले वनवासकोमा लगेको थियो र नित्य दिन पूजा स्थलमा राखेर त्यो अयोध्याको माटीलाई पूजा गर्थ्यो। त्यसैले म औरही गाउँपालिकाको जेनजी पुस्ताको विद्यार्थीलाई, साथीलाई म यो अपिल गर्न चाहन्छु, गुजारिस गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, दसौँ औँली जोडेर, भाइ यो धरती माता तपाईँको पनि माता हो, यो मातालाई गाली नदिनुहोस्, यो मातालाई बेइज्जती नगर्नुहोस् र यो गाउँपालिकालाई तपाईँले बेइज्जती नगर्नुहोस्।